चिकन लेग पिस कहिलेकाहीँ यसरी ब्रोइल गरेर बनाउँदा बच्चाहरूले पनि सजिलैसँग खान्छन् है, अनि साह्रै नै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ? एउटा बाटामा स्वाद अनुसार नुन, बेसार, खुर्सानीको धुलो, त्यसै गरी लसुनको धुलो, आधा फ्रेस कागती पनि निचोरिदिने। हजुरहरूले लसुन अदुवा खलमा कुटेर पनि राख्न सक्नुहुन्छ। एक ठुलो चम्चा तन्दुरी मसला, त्यसै गरी 2-3 चम्चा जति दही राखिसकेपछि राम्रोसँग यो मरमसलाहरू सबैतिर लाग्ने गरी मिक्स गरिदिने। यता चिकन लेग पिस चाहिँ राम्रोसँग सफा गरेर बीच बीच भागमा काटेर लिने र यो मरमसला सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गरिदिने। चिकन लेग पिसको चाहिँ भित्रभित्रसम्म मरमसलाहरू राम्रोसँग पस्नुपर्ने हुन्छ। समय छ भने रातभरि फ्रिजमा छोपेर छोड्न पनि सकिन्छ। यदि छैन भने तुरुन्त एउटा ट्रेमा टक्क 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 मिलाएर राखिसकेपछि अब ओभनमा चट्ट ब्रोइल हुनको लागि छोडिदिने। यसलाई चाहिँ मैले ठ्याक्क टाइम सेट गरेको छैन हैन, बेला बेला चाहिँ ओभन हेर्दै अनि यो चिकनमा चाहिँ बटर लगायो भने झनै मिठो हुन्छ। अनि यो बाहिरको भाग चाहिँ धेरै डढ्दा पनि डढ्दैन। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। जब यो हड्डी र मासु छुट्टिसकेपछि चाहिँ एकदमै मजासँग पाक्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। अब यो चिकन लेग पिसलाई चाहिँ हजुरहरूले आलुको अचार, त्यसै गरी खुर्सानीको अचार, जे जेसँग मनपर्छ त्यही त्यहीसँग खान सक्नुहुन्छ अनि चिउरासँग पनि।